प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विशेष अदालतमा उपस्थित भएका छन्। पतञ्जली जग्गा प्रकरणमा आफू विरुद्धको मुद्दाको सिलसिलामा उनी विशेष अदालत पुगेका हुन्। नेपालको बयान विशेष अदालतका 3 जना न्यायाधीशको इजलासमा हुने भएको छ। अदालतमा उपस्थित भएसँगै नेपालको बयान बुधबार न्यायाधीश त्रय तेज नारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलास नम्बर 2 मा हुने तय भएको हो। नेपालले यसअघि अदालतमा उपस्थित हुन पाऊँ भन्दै अदालतमा निवेदन दर्ता गराएका थिए। अदालत उपस्थित हुन पाऊँ भन्ने उहाँको निवेदन हामीले विशेष अदालतमा दर्ता गरिसकेका छौँ। नेपालका कानुन व्यवसायीले भने त्यही निवेदनका आधारमा इजलासमा मुद्दाको पेशी तोकिन्छ अनि उहाँले बयान गर्नुहुन्छ। बुधबार सुरु हुने बयान छिटो छरितो रूपमा टुङ्ग्याउने नेपाल निकट कानुन व्यवसायीहरूको योजना छ। बयान सकिए लगत्तै थुनछेक बहस हुनेछ, जहाँ नेपालका कानुन व्यवसायीहरूले उनलाई साधारण तारिखमा छाडेर मुद्दाको प्रक्रिया अगाडि बढाउनु पर्ने जिकिर गर्नेछन्। सरकारी वकिलले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको प्रतिरक्षा गर्दै नेपाललाई थुनामा राख्नुपर्ने तर्क गर्नेछन्। पतञ्जली जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको आरोपमा पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध गत 22 जेठमा विशेष अदालतमा मुद्दा दर्ता भएको थियो। आज न्यायाधीश तेजबहादुर सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा उनको बयान हुनेछ। उक्त इजलासमा बयान सकेसँगै थुनचेक बहस हुनेछ। नेपाल आफैले उपस्थित हुने भन्दै निवेदन दायर गरी अदालत पुगेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाले माधव नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। अख्तियारले दायर गरेको 4वटा कसुरमध्ये माधव नेपाललाई एउटा कसुरमा प्रतिवादी बनाइएको छ। पतञ्जलीलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न दिने र पछि बिक्री गर्न दिने निर्णय नीतिगत नभई प्रशासनिक प्रकृतिको भएको निष्कर्षसहित अख्तियारले नेपाललाई पनि कसुरदार बनाएर आरोपपत्र दायर गरेको हो। पतञ्जलीको नेपाल प्रमुख शालिग्राम सिंह, केही जग्गा व्यवसायी र सरकारी निकायका अधिकारी मिलेर गैर कानुनी रूपमा 353 रोपनी जग्गा अपचलन गरेको उजुरी परेपछि अख्तियारले छानबिन अघि बढाएको थियो। यसै प्रकरणलाई लिएर अख्तियारले पूर्व प्रधानमन्त्री नेपालसँग बयान पनि लिएको थियो। बयान दिन नेपाल अख्तियारमै पुगेका थिए। 2066 साल माघ 18 मा नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलीलाई आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, आयुर्वेदिक औषधि उद्योग, जडीबुटी खेती र गाई फार्म चलाउन काभ्रेमा हदबन्दी छुटमा 815 रोपनी जग्गा किन्न स्वीकृति दिएको थियो। सोही स्वीकृति बमोजिम बनेपा नगरपालिकाको साङ्गा नासिका स्थान र चलाल गणेश स्थान महेन्द्र ज्योति क्षेत्रमा पतञ्जलीले 593 रोपनी भन्दा बढी जग्गा खरिद गरेको पाइएको छ। उद्योग र शैक्षिक प्रतिष्ठान स्थापनाका लागि किनिएको उक्त जग्गा चैत्र 6 र 26 गते बेच्न स्वीकृति दिएको छ, जुन भूमि सम्बन्धी विद्यमान कानून प्रतिकूल छ। हदबन्दी छुटमा किनिएको जग्गा मध्ये 353 रोपनी 15 आना जग्गा काष्ठ मण्डप बिजनेस होम्स प्रालीलाई बेचेको भेटिएको छ। पतञ्जलीका लागि धुलीखेलमा 88 रोपनी जग्गा किनेको फेला परेको छ। उद्योग, व्यवसाय, शैक्षिक संस्था, प्रतिष्ठान लगायत सञ्चालन गर्न हदबन्दी छुटमा किनेको जग्गा शर्त विपरीत भोगचलन गर्न कानूनले निषेध गरेको छ। योग गुरु रामदेव र नेपाली मूलका आचार्य बालकृष्णले स्थापना गरेको पतञ्जलीले भारतमा योग, आयुर्वेद, शिक्षा र उपभोग्य क्षेत्रमा निकै ठूलो व्यापारिक साम्राज्य खडा गरेको छ। नेपालमा भने उसले गैर नाफामूलक कम्पनी दर्ता गरी बृहत रूपमा योग र आयुर्वेद केन्द्र सञ्चालन गर्ने उद्देश्य लिएर आएको थियो। भूमि सम्बन्धी ऐन 2021 ले व्यक्तिका हकमा तराई क्षेत्रमा 11 बिघा, काठमाडौँमा 25 रोपनी र पहाडी क्षेत्रमा 75 रोपनी जग्गाको हदबन्दी तोकेको छ। कुनै व्यक्ति वा उसको परिवारले घरबारीमा आवश्यक भएमा तराई र भित्री मधेसमा 1 बिघा, काठमाडौँ उपत्यकामा 5 रोपनी र उपत्यका बाहेक पहाडी क्षेत्रमा 5 रोपनी जग्गा थप राख्न सक्छ। तर उद्योग व्यवसाय प्रतिष्ठान सञ्चालन गर्न आवश्यकता पुष्टि गर्ने गरी प्रक्रिया पूरा गरेमा निश्चित शर्त तोकेर सरकारले हदबन्दी छुटमा जग्गा राख्न पाउने अनुमति दिन सक्छ। शर्त उल्लङ्घन गरेमा वा दुरुपयोग गरेमा हदबन्दी छुटको जग्गा सरकारले आफ्ना नाममा खिच्न सक्छ। तर सरकारी कार्यालयका कर्मचारी र व्यवसायी मिलेर यस प्रकरणमा मन्त्री परिषदबाटै निर्णय गराएर ठूलो घोटाला गरेको पुष्टि भएको अख्तियारको दावी छ। नेपाललाई 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो मागदाबी गरिएको छ। अख्तियारले भ्रष्टाचार मुद्दा दायर भएसँगै एकीकृत समाजवादीका सांसद समेत रहेका नेपालको पद निलम्बनमा छ।